हेटौडा सेरोफेरो।
3 नम्बर प्रदेशको राजधानी हेटौडा तोकिएपछि अब के गर्ने भन्ने सम्बन्धमा आयोजना गरिएको यो सर्वदलीय सर्वपक्षीय भेलामा म उपस्थित सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दै पुनः यस कार्यक्रममा पाल्नुहुने यो मकवानपुर जिल्ला क्षेत्र नम्बर 1 का सांसद कृष्ण प्रसाद दाहालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेका उपाध्यक्ष बद्री लम्साल उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्रका कमान सिंह पाखरिनज्यूलाई नै आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका कमान सिंहज्यूलाई
राजधानी हो भन्ने कुरो प्रश्न भएन अथवा यो राजधानी हो हुँदाहुँदै पनि यसलाई चाहिँ अस्थायी राजधानी भनेर चाहिँ अहिले जसरी मिडियाहरूमा आउने काम भयो। वास्तवमा हामी मकवानपुरमा जति पनि मिडियाहरू छौँ, हामीहरूले यसलाई अस्थायी राजधानी भनेर जोडिरहनु आवश्यकै छैन। स्थायी राजधानी हो भन्ने कुरो चाहिँ मकवानपुरको प्रति स्वतः भएको हुँदाखेरि यो कुरालाई अलिकति ख्याल गरेर चाहिँ हामीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ म साथीहरूलाई यहाँ जानकारी गराउँछु। र अब यो प्रदेशको राजधानी यसलाई अन्यत्र लाने भन्ने कुरो भनेको दुई तिहाईले सार्ने अथवा दुई तिहाईले बहुमत पनि नेपालको संविधान पनि चेन्ज हुन्छ अथवा यो दुई तिहाईले सधैँभरि जहाँसुकै भए पनि यो चाहिँ सार्न सकिने कुरो पनि भएको हुँदाखेरि अहिले जुन राजधानी यहाँ आएको छ यो वास्तवमा चाहिँ स्थायी राजधानी हो। अब सर्दाखेरि राजधानी नै सर्ने भएको हुँदाखेरि यो मकवानपुरमा प्राप्त भइसकेको उपलब्धिको रक्षाको लागि अब हामीहरू चाहिँ यो आम जनताहरूको तर्फबाट चाहिँ अगाडि बढौँ। र अब एउटा कुरो के समस्या हुन्छ भने पार्टीका तर्फबाट हुनुभएका जो सांसदहरू हुनुहुन्छ उहाँहरूलाई भोलि हुइप लाग्ने कुराहरू होला, पार्टीले चाहिँ कारवाही गर्ने कुरा होला, तर यो जनताको तह अथवा चाहिँ जनताको तर्फबाट गर्ने खालका कुराहरू भनेको यो चाहिँ सबैभन्दा ठुलो हुने र जनदबाब भनेको चाहिँ सबैभन्दा ठुलो हुने हुँदाखेरि चाहिँ हामीहरूले विशेष गरी आन्दोलनको तहमा पुग्नुपर्ने अवस्था आयो भने पनि यो जनदबाबको आवश्यकता पर्ने भएको हुँदाखेरि हामीहरू अहिलेदेखि खबरदारी गर्दै सचेत रहनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीहरूले अहिले यो भेला गरेका छौँ। र अहिले आम मासमा अथवा चाहिँ आम मकवानपुरीहरूमा पनि के कुरोको एउटा समस्या हामीहरूले देख्यौँ भनेर भन्दाखेरि मकवानपुर राजधानी चाहिँ कोल्टे पर्छ भन्ने कुराहरू अहिले पनि आइरहेका छन्। यस सन्दर्भमा चाहिँ हामीहरूले अलिकता मात्र दुई तिनवटा मात्रै पोइन्ट म तपाईँहरूलाई जानकारी गराउँ जुन मिडियाहरूमा पनि आइसकेका छन् र यसलाई अलिकति हामीहरूले अबका दिनमा चाहिँ मकवानपुरमा हिजो पनि मलाई साथीहरूले के भन्नु मकवानपुरको मिडिया क्याम्पिङ पुगेर मकवानपुर जिल्लाको स्थानीय तहमा चाहिँ हामीहरूले भयङ्कर क्याम्पिङ गऱ्यौँ र यो एरियामा चाहिँ लगभग सबैलाई थाहा भयो, तर केन्द्रीय स्तरमा हामीहरूको पहुँच पुर्याउन सकेनौँ भन्ने कुरो चाहिँ काठमाडौँ गएको मैले दुई चारजना पत्रकार साथीहरूलाई त्यहाँका मकवानपुरकालाई भेटेको थिएँ, तपाईँहरूको मिडिया क्याम्पिङै भएन अथवा गर्नै सक्नु भएन भनेर भने त्यसो भएको भनेर भनेको हुँदाखेरि चाहिँ यहाँको दुई तिनवटा जुन हामीहरूको चाहिँ स्थानीय खबरहरू छन् अथवा चाहिँ अनलाइन खबरहरू उनीहरूको मात्रै त्यहाँ पुग्ने स्थानीय पत्रिकाहरूको चाहिँ केन्द्रमा नपुगिरहेको सन्दर्भमा पनि अलिकति हामीहरूले ख्याल गरेर अगाडि बढ्नुपर्ने चाहिँ आवश्यकता चाहिँ प्रबल रूपमा चाहिँ अब चाहिँ देखिएको हुँदाखेरि पनि यसलाई पनि ख्याल गर्नुपर्छ भन्ने चाहिँ हामीहरूले महसुस गर्नुपर्ने आवश्यकता छ। र अहिले अलिकति एउटा बुझ्नुपर्ने कुरो चाहिँ के छ भने काठमाडौँ उपत्यकाको हेटौँडालाई किन प्रदेशको राजधानी तोकियो भन्ने बारेमा अलिकति मात्रै एउटा छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकाको वातावरणको अवस्था यो चाहिँ मैले अन्नपूर्ण पोस्ट अनि सेतो पार्टी रातो पार्टी भएका जति पनि पत्रिकाहरूमा लेखेको कुरोलाई चाहिँ समष्टिमा यो चार लाइन लिएर लेखेको कुरोलाई मैले लेखेको छु। काठमाडौँ उपत्यकामा विश्व स्वास्थ्य सङ्गठनले 2.5 माइक्रोग्राम धुलोको कण घर बाहिरको मापदण्ड 10 र भित्रको 20 माइक्रोग्राम प्रति घनमिटर तोकेको, सरकारी मापदण्डमा घर बाहिर 40 र भित्र 50 माइक्रोग्राम प्रति घनमिटर तोकिएको छ। काठमाडौँको PM 2.50 र 49 माइक्रोग्राम घनमिटर छ भनेर चाहिँ यसरी उल्लेख भएको छ भने उपत्यकाको वायु प्रदूषणमा 38% हिस्सा सवारी साधनबाट हुन्छ, दोस्रोमा सबैभन्दा बढी प्रदूषण धुलोको कारण भइरहेको छ। कृषि र इट्टा भट्टाबाट क्रमशः 18 र 11% प्रदूषण भइरहेको छ। त्यस्तै उद्योगबाट 3, घरेलु प्रदूषण 3, फोहोर फाल्दा र अन्य गरी 2% वायु प्रदूषण भएको छ। सन् 2002देखि 12 बिचको तथ्याङ्क विश्लेषण गर्दा प्रत्येक वर्ष 14% दरले सवारी साधन बढिरहेको देखिन्छ। अलिकति बढिहालेछु मैले है। विश्व स्वास्थ्य सङ्गठनको डाटाबेसमा भएको 2973 सहरमध्ये काठमाडौँको प्रदूषण 9 के अरे AM 2.50को आधारमा नेपाल 261औँ स्थानमा छ। विश्व ब्याङ्क र IHMI 2016का अनुसार वायु प्रदूषणको कारण मृत्यु हुनेको सङ्ख्या वार्षिक 22,038 छ। वायु प्रदूषणको कारण अर्थतन्त्रमा वार्षिक 2.8 खर्ब रुपियाँ अथवा कुल ग्रास उत्पादनको 4.7%ले ह्रास आइरहेको छ भनेर चाहिँ यो अन्नपूर्ण पोस्ट दैनिकमा चाहिँ 74/9/10मा चाहिँ आएको छ होइन। काठमाडौँ उपत्यकामा नागढुङ्गा र बालाजुको पश्चिम।
भित्रै छ, तिनै स्थानमा प्रदूषण गराउने उद्योग छन्, तिनले पनि वायु प्रदूषण बढिरहेको छ। उनले भने कुनै पनि विकास निर्माण गर्दा त्यसले पार्ने समग्र क्षेत्रफल अनुसार गर्नुपर्छ, अबको विकास यस्तो नहोस्। नागढुङ्गाको पूर्वी क्षेत्रमा इँटा भट्टा र ससाना कारखाना उद्योग छन् भने बालाजुमा औद्योगिक क्षेत्र छ। यो पोखरेल भनेको विज्ञको पोखरेलका अनुसार यी उद्योगले वायु प्रदूषण गराइरहेको छ। त्यसैमा उपत्यकाको भद्रकोट विकास र सवारी साधनले प्रदूषण भइरहेको वायु बेसरी हुरी चलेको बेला पाँचखाल पुग्छ, त्यो पनि पर्यटकीय नगरी नगरकोट छिचोल्दै। उपत्यकाको हावा नगरकोट र साँगा हुँदै काभ्रे प्रवेश गर्छ, साँगाबाट बनेपा धुलिखेल हुँदै पाँचखाल पुग्छ भने बालाजुको हावा उपत्यकाको उत्तर हुँदै भक्तपुरको नगरकोटबाट पाँचखाल पुग्छ भनेर चाहिँ मैले यो जानकारी गर्नु खोजेको के भने काठमाडौँ उपत्यका आफै प्रदूषित छ अनि त्यहाँको चाहिँ चाहिने चाहिँ 40 माइक्रोग्राम चाहिने र 142 माइक्रो मिलिग्राम चाहिँ त्यहाँको हावा चाहिँ प्रदूषण छ भनेर चाहिँ यो यहाँ चाहिँ के छ त्यो अहिलेको त्यो रिपोर्टले चाहिँ सार्वजनिक भाषा छापछापी आइरहेको छ। एउटा कुरो त्यो काठमाडौँको धुलो चाहिँ पाँचखालसम्म चाहिँ त्यो नागढुङ्गाबाट र त्यो बालाजुबाट चल्ने हावाले चाहिँ त्यहाँसम्म जान्छ भने चाहिँ काठमाडौँ प्रदूषित हुनु भनेको काठमाडौँको त्यो पाँचखाल 3 डिग्री पनि चाहिँ प्रदूषित हुनुपर्ने हुने हो भन्ने कुरो चाहिँ यसलाई हामीहरूले अलिकति यहाँनिर हल्ला गर्नुपर्ने आवश्यकता छ भने काठमाडौँको सवारी किनेर घरमा राख्ने साँचो बोकेर सडकमा हिँड्ने भनेर त्यहीँका सांसदले भनिरहेको अवस्थामा अब त्यहाँको अवस्था कस्तो छ भनेर हामीहरूले चाहिँ बोल्नुपर्ने आवश्यकता छैन, त्यो मन्त्रीहरूले भनिरहेका छन्। र अहिले हामीहरू काठमाडौँ गयो भने चाहिँ त्यहाँ हेर्न नसक्ने अवस्था त्यहाँनिर अहिलेको आवश्यकता रहेको छ। अब म तपाईँहरूलाई एउटा के जानकारी गराउँ भने अहिले 3 नम्बर प्रदेशको राजधानी हेटौडा तोकिरहेको सन्दर्भमा यो कुराहरू म तपाईँहरूलाई प्रस्ताव गर्छु र यी कुराहरूभन्दा बाहेक अरू कुराहरू अथवा अब यहाँको जुन राजधानी तोकिएको छ यो राजधानी चाहिँ यही ठिक छ भन्ने बारेमा चाहिँ केही कुराहरू छ भने यसलाई पनि हामीहरू रेकर्ड गरौँ अथवा चाहिँ यसलाई चाहिँ नोटिसमा राखेर चाहिँ भोलिका दिनमा चाहिँ अब मिडिया क्याम्पेन गर्नुपर्ने हो कि डेलिगेसन जानुपर्ने हो कि अथवा चाहिँ ज्ञापन पत्र दिनुपर्ने हो कि यी सबै कामहरू गरौँ भनेर चाहिँ म केही कुराहरू यहाँ प्रस्ताव गर्दछु। अब अहिले तत्काल हामीहरूले यहाँ गर्नुपर्ने कुराहरू चाहिँ के देखेको छ भने 3 नम्बर प्रदेशको राजधानी हेटौडा तोकिएकोमा अब के गर्ने भन्ने बारेमा चाहिँ कान्तिलोकपथको ठेक्का अवधि समाप्त भएर पनि पुरा नभएकोमा जिल्ला प्रशासन कार्यालय मकवानपुर र क्षेत्रीय प्रशासन कार्यालय हेटौडाले अनुगमन गरी चाँडो पुरा गराउन गरेको पहलको लागि धन्यवाद ज्ञापन गर्दै अविलम्ब पुरा गराउन सम्बन्धित निकायले अनुगमन गरून् भन्ने चाहिँ हामीहरू माग गर्ने। धरान चतरा मार्गलाई चाँडोभन्दा चाँडो पुरा गराउन सम्बन्धित निकायले ध्यान दियोस् भनी माग गर्ने। अहिले चलिरहेको हेटौडा जोड्ने लोकपथहरुलाई मर्मत सम्भार गरी सवारी आवत जावतमा सहजता प्रदान होस् भनेर चाहिँ हामीहरूले माग गर्ने भनेर यो हामीहरूको दबाब समूहको तर्फबाट अथवा जनताहरूको तर्फबाट चाहिँ यो हामीहरूले गर्नुपर्छ भन्ने लागेर यो एउटा राखेको छ। त्यसै गरी सबै पक्षले 3 नम्बर प्रदेशको राजधानी बनाउने सम्बन्धमा बाहेक अरू कुनै विषयमा बन्द हडताल जस्ता कार्यहरू नगर्ने। अब हामीहरूले एउटा कुरो के चाहिँ ख्याल गर्नुपर्छ भने जो राजनीतिक पार्टीहरू हुनुहुन्छ अथवा हामीहरूको जुन जनवादी सङ्गठनहरू हुनुहुन्छ, हामीहरूले केही समयको लागि चाहिँ यो 3 नम्बर प्रदेशको राजधानीका सवालमा चाहिँ यसको पोजिटिभली यसलाई चाहिँ लानको लागि चाहिँ बन्द हडताल अथवा चाहिँ कार्यक्रमहरू जे पनि गरौँ, तर त्योभन्दा बाहेकका अरू अस्थिरता सिर्जना हुने खालका चाहिँ कुनै पनि कार्यक्रमहरू हामीहरू अब चाहिँ गऱ्यौँ भने हामीहरूलाई प्रत्युत्पादन हुनसक्छ। त्यो हुनाले यो शान्ति क्षेत्र हो भन्ने कुरो देखाउनको लागि पनि यी बन्द हडताल लगायतका कार्यक्रमहरू अब नगरौँ भनेर चाहिँ हामीहरूले आह्वान गर्ने भनेर चाहिँ यो एउटा प्रस्ताव छ। त्यसै गरी सांसदहरूलाई सर्वसुलभ रूपमा कोठा वा फ्ल्याट भाडामा उपलब्ध गराउन सबै घरधनीहरूलाई आह्वान गर्ने। हामीहरू अब अहिले यहाँ बैठक बस्ने भइसकेपछि के कुरालाई ख्याल गर्नुपर्छ भने अब ती सांसदहरूले नयाँ आएर तुरुन्तै कोठा खोजेर पाउने अवस्था पनि नहुन सक्छ अथवा राम्रो खालको कोठा पनि नहुन सक्छ। त्यो हुनाले यो हामीहरूको स्वार्थको लागि भए पनि अहिले तत्कालका लागि चाहिँ सांसदहरू आइसकेपछि घरधनीहरूलाई चाहिँ ल है तपाईँहरूलाई कसरी हुन्छ बरु अर्को त्यो भएको मान्छेलाई अर्को कतै कतै सारा लगाएर चाहिँ अनुरोध गरेर भयो भने त्यो चाहिँ कोठा चाहिँ सांसदहरूलाई चाहिँ सर्वसुलभ रूपमा चाहिँ उपलब्ध गराउनको लागि हामीहरूले चाहिँ अनुरोध गर्नुपर्छ भनेर चाहिँ हामीहरूले यो पनि प्रस्ताव लिएर जानुपर्ने आवश्यकता छ। त्यसै गरी एक वर्षसम्म मकवानपुरको कुनै पनि घरमा घर भाडा नबढाउन अनुरोध गर्ने र नबढाएर चाहिँ सहयोग गर्नको लागि चाहिँ हामीहरूले अनुरोध गरौँ। यो एक वर्ष हामीहरूले भाडा नलिएर चाहिँ हामीहरूलाई पोजिटिभली फाइदा हुन्छ भने यो कुरोलाई पनि हामीहरू अगाडि बढाउँ भन्ने चाहिँ हामीहरूले यो पनि एउटा प्रस्ताव राखेका छौँ। त्यसै गरी मकवानपुर जिल्लामा रहेका सबै कार्यालयका कर्मचारीहरूलाई प्रदेश स्तरीय कार्यालय स्थापना गर्ने सवालमा सहयोग गर्न अनुरोध गर्ने। अहिले के पनि कुरो आएको छ भन्दाखेरि बसिरहेका कार्यालयका कर्मचारीहरूले चाहिँ त्यो क्षेत्रीय कार्यालयहरू स्थापना गर्ने सवालमा चाहिँ अलिकति हामी कहाँ जाने के गर्ने भन्ने खालका कुराहरू पनि यो चाहिँ यो यहाँका स्थानीय प्रशासकहरूसँग बसेर कुरो गर्दाखेरि त्यस्तो पनि कुरो आएको हुँदाखेरि ससम्मान रूपमा नागरिक समाजको तर्फबाट ती कर्मचारीहरू जो हुनुहुन्छ अथवा उहाँहरूलाई पनि तपाईँहरूले पनि हामीहरूलाई चाहिँ यो सहयोग गर्नुहोस् भनेर हामीहरूले अनुरोध गरौँ भनेर चाहिँ यो पनि एउटा प्रस्ताव चाहिँ राखौँ, यहाँ गरिएको प्रस्ताव गरिएको छ। त्यसै गरी हेटौडा बजारमा ट्राफिक जाम हुन नदिन कुनै पनि सवारी साधनहरू अब यो नागरिक समाजको तर्फबाट बजारमा रोक्दै नरोक्ने, किन भन्दाखेरि काठमाडौँ उपत्यकाको जाम र धुलोले भोग खतम भयो भनेर चाहिँ हेटौडा बनाउनु पर्ने, अनि हामी आफैले त्यहाँनिर चाहिँ त्यो जुन मोटरसाइकलहरूतिर सवारी साधनहरू बाटैमा रोकेर चाहिँ जाम गरिदिने भने त्यहाँ र यहाँ केही पनि फरक नदेखिने भएको हुँदाखेरि हामी नागरिक समाजको तर्फबाट पनि जहाँ पार्किङ हुन्छ बजारभन्दा बाहिर हुन्छ त्यहाँनिर गएर सवारी रोक्ने र अब त्यहाँनिर रोक्नु हुँदैन भनेर पनि हामीहरूले चाहिँ आह्वान गर्ने र त्यो नरोक्नको लागि चाहिँ ट्राफिक प्रहरी अथवा सम्बन्धित निकायहरूलाई आह्वान गर्न पनि र तपाईँहरू गर्नुहोस् हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर चाहिँ नागरिक समाजको तर्फबाट पनि यो कुरो पनि हामीले प्रमुख रूपमा चाहिँ गर्नुपर्ने आवश्यकता भएको हुँदाखेरि यो कुरा पनि हामीले प्रस्ताव गरेर अगाडि लिएर जाने। त्यसै गरी हेटौडा बजारमा पसल कोठाभन्दा बाहिर सडक पेटीमा वा बाटोमा अवरोध हुने गरी सामान नराख्ने र त्यस्तो सामान राखेमा नगरपालिका र स्थानीय प्रशासनको सहयोगमा आवश्यक कारवाही गर्नुपर्दछ भनेर चाहिँ हामीहरूले यहाँबाट प्रस्ताव गरेर यसलाई लिएर जानुपर्ने आवश्यकता किन छ भन्दाखेरि हामीहरूको हेटौडा बजार अहिले नै सानो छ, धेरै नै सानो भएको कारणले गर्दाखेरि यहाँ जुन खालको चाप यहाँ देखिन्छ त्यो चाप चाहिँ केही हदसम्म 10-15% भए पनि त्यो सामानहरू पसलभित्र मात्रै राखिदिने हो भने पनि त्यो समस्या पनि समाधान हुने भएको हुँदाखेरि यो कुरोलाई पनि हामीहरूले ख्याल गरेर यो चाहिँ पसलवालाहरूलाई पनि ल तपाईँहरूले यो सामान चाहिँ भित्रै राख्नुहोस् अथवा भित्रै व्यवस्थापन गर्नुहोस् भनेर चाहिँ अनुरोध गर्नुपर्ने आवश्यकता छ। र यसमा चाहिँ विशेष गरी हाम्रो उद्योग वाणिज्य सङ्घको चाहिँ यहाँ उपाध्यक्षज्यू पनि हुनुहुन्छ र यो उद्योग वाणिज्य सङ्घको हलमा यो हामीले कार्यक्रम गरेको हुँदाखेरि यो चाहिँ तुरुन्तै लागू हुने अवस्था पनि हामीहरूले महसुस गरेका छौँ। त्यसै गरी अनि प्रदेश सभा हल जाने बाटो र आसपासको क्षेत्रलाई सरसफाइ गर्न स्थानीय बासिन्दा र सम्बन्धित सबै पक्षलाई अनुरोध गर्ने। अब यसमा चाहिँ के समस्या भइदियो भन्दाखेरि अब गर्नुपर्ने नगरपालिकाले गर्दा भए हुन्थ्यो अथवा यहाँ हाम्रो प्रताप दाइले भन्नुहुन्थ्यो यति पनि बनाउन सकिए त बर्बाद भनिरहनु भएको थियो भनेपछि अब यहाँ हामीहरू आफै गएर बनाउँदाखेरि पनि त्यति सम्भव नहोला अथवा गर्ने हामीसँगै मिलेर नागरिक समाजलाई आह्वान गरेर चाहिँ लो गरौँ भनेर 200-400 गएर हुने भए पनि गर्न सकिन्थ्यो। तर त्यहाँ भौतिक संरचना नै केही तयार गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ यो नगरपालिकाले चाहिँ अलिकति ख्याल गर्नुपर्ने अथवा चाहिँ अरू निकायहरू कोही मिलेर नै ख्याल गर्नुपर्ने र हामीहरूले पनि त्यहाँ त्यो एरियामा चाहिँ सकभर त्यो फोहोर चाहिँ कुनै पनि अवस्थामा त्यहाँको स्थानीय बासिन्दा अथवा त्यहाँका आसपासका मान्छेहरूले चाहिँ नगर्नुको लागि पनि अनुरोध गर्नुपर्छ भन्ने चाहिँ महसुस अहिले देखिएको छ र यो कुरो पनि मैले प्रस्ताव गरेको छु। त्यसै गरी सुरक्षा निकायले शान्ति सुरक्षाको सम्बन्धमा गरेका सबै गतिविधिमा निर्बाध रूपले सबै सहयोग गर्ने। हामीहरूले चाहिँ अब हामीहरूको आम जनताहरूको तर्फबाट के कुरो आवश्यकता हुन्छ भने भोलि प्रहरीहरूले चाहिँ ढाड राखेर चेक गर्ने होला अथवा अरू केही गर्ने होला, यो जेसुकै गऱ्यो भने सुरक्षा चाहिँ देऊ, कुनै पनि यहाँ चाहिँ अन्य त्यस्ता अप्रिय घटना चाहिँ नघटोस्, तर तिमीहरूले जे गरे पनि हामी तयार छौँ नागरिक समाजको तर्फबाट भनेर हामीहरूले यो आह्वान गर्नुपर्दछ कि भन्ने चाहिँ मलाई आवश्यकता लागेको हुँदाखेरि यो कुरो पनि मैले प्रस्तावित गरेँ। र अन्तमा महत्त्वपूर्ण निर्णय भनेको चाहिँ के हो त भन्दाखेरि हामी मकवानपुरीहरूले प्रदेशको राजधानी चाहियो भनेर आन्दोलन गऱ्यौँ अथवा हामीहरूले शान्तिपूर्ण रूपमा चाहिँ हरेक खालका गोष्ठीहरू गऱ्यौँ, ज्ञापन पत्रहरू दियौँ, अन्त बाटो भत्काए, जलाए, के के गरे, हामीहरूले केही पनि गरेनौँ, हामीहरू शान्तिपूर्ण रूपमै अगाडि बढ्यौँ। तर अबको अवस्था भनेको हेटौडालाई प्रदेशको राजधानी तोकिसकेको सन्दर्भमा हामीहरूले के कुरो ख्याल गर्नुपर्छ भन्दाखेरि त्यो गर्भमै भएको बच्चा त जन्मिन्छ जन्मिँदैन अथवा चाहिँ नजन्म्यो भने पनि केही नहोला, तर जन्मिसकेपछि जुन खालको माया ममता र मोह हुन्छ, अब यो प्रदेशको राजधानी हेटौडा तोकिसकेको सन्दर्भमा हामीहरू पहिले प्रदेशको राजधानी यहाँ बनाउनलाई सहयोग गर्ने नेपाल सरकार, मकवानपुर जिल्लाबाट प्रतिनिधित्व गर्ने मन्त्रीज्यूहरू अनि विभिन्न राजनीतिक पार्टीका सांसदहरू अनि सबै जो नागरिक समाज यहाँका सङ्घ संस्था जो हुनुहुन्छ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। र अन्तमा चाहिँ हामीहरूले छुटाउने नहुने र भोलिदेखि नै हामीहरूको पत्र पत्रिकादेखि लिएर अब मकवानपुरीहरूको क्याम्पिङ र मकवानपुर जिल्लामा प्रदेशको राजधानी राख्न एक मात्रै कुरो हामीहरूले गर्ने चाहिँ के हो त भने मकवानपुर जिल्लामा जुन प्रदेशको राजधानी घोषणा भएर अहिले अब यो बैठक सञ्चालन हुन गइरहेको छ, यो प्रदेश सभाको कुनै पनि बैठकमा कुनै पनि व्यक्तिले अथवा कुनै पनि अवस्थामा चाहिँ प्रदेशको राजधानी सार्ने प्रसिद्धि हो भन्ने कुरो चाहिँ सार्थक बन्छ भन्ने म कुरा राख्छु। यदि अब साथीहरूलाई यो पनि गर्न पाएको भए हुन्थ्यो भन्ने कुराहरू केही छ भने यो कुराहरू पनि राखौँ र यी कुराहरूलाई हामीहरू कसरी अगाडि लिएर जाने भन्ने बारेमा चाहिँ छलफल गरौँला भन्दै अहिले मेरो यो कुरा यहीँ अन्त्य गरेँ र केही साथीहरू अब लागेका साथीहरूले आफ्नो कुराहरू राख्छ।
व्यक्तिगत कुरा हुँदैन। तर व्यक्तिगत रूपमा के भने 50 वर्षभन्दा बढी सांसदहरू के भने काठमाडौँ आफ्नै घरमा बस्नु पाउनुहुन्छ। बुझ्नु न, त्यति तपाईँको झन्डै 30 जना थियो, त्यहाँको समानुपातिक मध्ये त काठमाडौँ भएकोतिर त्यही भयो।
होइन, अब यसो हेरेको त्यो 50% भन्दा बढीको मान्छे चाहिँ के छ भने काठमाडौँ हुनु भने चाहिँ अब बाहिरको निम्ति हुँदाखेरि चाहिँ विभाजित हुन्छ, हेर्नु दुई तिहाई पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
बाहिरको के काठमाडौँ
अब काठमाडौँ हुँदाखेरि के छ भने त्यहाँनिर स्वार्थकाङ्क्षी हुँदो रहेछ क्या, अनि ऊ एग्रेसिभ हुँदो रहेछ क्या। हुन त उसको मनले उसले भोट हाल्न जान्छ भने नि अब जता भए नि अब कर्मणिनी हो, जता भए नि कोही न कोही रिसाउने हो। काठमाडौँको स्वार्थको लागि अलिअलि यसो त्यो बुझेको चाहिँ के छ भने बाहिर हेर्दाखेरि बाहिर जिल्लाबाट जिते पनि उसको कहीँ न कहीँ चाहिँ बस्ने आशय चाहिँ काठमाडौँको भएको हुनाले अब त्यो टेन्सनमा जाने भन्ने कुरा छ भने मैले अब फेरि यसलाई के भने व्यापकतामा भन्दा नि अब 110मा केन्द्रित हुने गरी कसरी जाने र भोलि पार्टीको सेन्ट्रल लेभलकोबाट चाहिँ एउटा चाहिँ व्हिप त मलाई लाग्छ व्हिप जारी हुने तहको यस्तो हुँदैन होला होइन, तर पनि अब यसो गर्नुपर्छ भन्ने कुरा त त्यहाँ केही न केही हुँदाखेरि पार्टीले पनि अब यो चाहिँ हेटौडा भइसकेको कुरालाई चलाउनु हुँदैन भन्ने बनाउनु क्या आफ्नो पार्टीलाई कसरी हामीले बनाउने, त्यो सांसदहरूको लेभलबाट नि पार्टीहरूको लेभलबाट नि गर्ने कुरा चाहिँ हामीले गर्नुपर्छ होला जस्तो लाग्छ। अब अहिले हामी अरू त्योभन्दा बाहिरको कुरा गरेर अनि कन्फ्लिक्ट हुन्छ भन्ने कुरा गरेर त्यहाँ चाहिँ मतदान हुन्छ, बहुमत र अल्पमत हुन्छ, दुई तिहाई पुऱ्याउन सकिँदैन, पुऱ्याउन नदिने भन्ने कोडहरू हामी कुरा गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
भन्ने कुरा नै मुख्य हो। यो नागरिक समाज यहाँको व्यक्तित्वहरूको सचेत समूहहरूको चाहिँ पहल, सचेत समूहहरूको पहलमा, राजनीतिक नेतृत्वहरूको पहलमा र यो नेपालको विशिष्टताको आधारमा हेर्दाखेरि राजधानीलाई मुख्य सुरक्षाको दृष्टिकोणले यहाँको सामरिक महत्त्वलाई मध्यनजर गरेर जुन ढङ्गले राजनीतिक क्षेत्रबाट नेपाल सरकारको तर्फबाट जुन अस्थायी राजधानी तोकिएको छ, यो यस मानेमा हामी सबै एउटा धन्यवादको पात्र बनेका छौँ, हामी सबै बधाईको पात्र बनेका छौँ। जहाँसम्म कुरो छ, अब यो राजधानी कसरी चाहिँ अस्थायी राजधानी।
अब हामीलाई भन्दा अब आदरणीय जनप्रतिनिधिहरू, माननीय सांसदहरू, प्रदेशका प्रतिनिधि सभाका माननीय सांसदहरू, राजनीतिक दलहरू यो बढी तपाईँको के छ भन्दाखेरि अहिले दबाब पनि छ, मनोवैज्ञानिक दबाब पनि छ। अब यसलाई राख्नु सक्नु त उहाँहरूको एउटा चाहिँ क्रेडिटको कुरा हो, उहाँहरूको दायित्वको कुरा हो, होइन? यो भोलि जस तपाईँको सदियौँसम्म जस पाउनुहुन्छ उहाँहरूले, अहिले गलत के पाउन सक्नुहुन्छ थाहै हुँदैन, होइन? त्यस कारणले मलाई लाग्दछ मकवानपुरमा।
यो कुरो उठायो भने उनीहरू चाहिँ चर्चा भएको थियो, कसले पहिला उठायो भने पनि बहुत चर्चा भएको थियो। अहिले त्यो बेलामा कसले उठायो नि उठाइयो, पोजिटिभ कुरा जसले उठायो नि रहेछ भन्ने आयो। यहाँ के छ के त्यस्तो भन्ने मलाई तपाईँहरूले यहाँ कामको कारणले पनि विभिन्न ठाउँ चाहिँ बुझिरहनुपर्छ। अहिले जनताको तहमा चाहिँ लयो भन्ने छ, सुन्नुहोस् है, जनताको तहमा चाहिँ अब राजधानी लयो, हेटौँडामा लयो, अब हेटौँडामै हुन्छ। अब हामीले त्यो धेरै विरोध गरेर यहाँ कराए चिल्लाएर केही हुनेवाला छैन। अब गयो गयो, फेरि त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ यता ल्याउने भनेर हामी हल्ला गरौँला, फेरि यता ल्याएपछि उनीहरू हल्ला गर्छन्, शान्ति हुँदैन। त्यो बरु त्यतै जाओस्, बाटोघाटो छ, यताउति छ, सबै कुरा खुल्या छन्, त्यो होस् होस् अनि एक है यो चाहिँ भनेदेखि अरू जनताको चाहिँ दिमागमा, अरू जिल्लाको जनताको दिमागमा यो छ एक। अनि दोस्रो कुरो काठमाडौँ, ललितपुर, भक्तपुरमा चाहिँ राख्न हुन्न भन्ने चाहिँ काठमाडौँकै साथीहरूको पनि छ। जनताको है, भक्तपुर माननीय कुरा गर्नु जनताको कुरो भने जनताको चाहिँ के छ भने यो कति कन्जस्टेड, यसलाई अलिकति फैलाउँ ठिकै छ। अब काठमाडौँ, पाटन, भक्तपुर यसै राजधानी छँदैछ नि, किन मतलब गर्नु परिरहेको छ? यसबाट उता बरु काभ्रे साभ्रे लाने भने लाने, अब चितवन लगे त लैहाल्यो, भइगयो। काभ्रे लगे यता गोल्ले पर्छ, उता लगे उता गोल्ले पर्छ, के राख्नुपर्ने? काठमाडौँ पाटनमै राख्नुपर्ने हो। तर अब त्यतातिर यहाँ अब चाहिँ यो कन्जस्टेड भएको हुनाले बरु हेटौँडै लगेको ठिक छ भन्ने चाहिँ काठमाडौँवासीहरूको पनि छ है, काठमाडौँवासीहरू। अब रह्यो चाहिँ तपाईँको रसुवा, तपाईँको धादिङ, अनि रसुवा, नुवाकोट, धादिङ यिनीहरू छ नि, यिनीहरू चाहिँ हामीले लबी गऱ्यो भने यिनीहरू यता आउँछ। त्यो किनभने गल्छीको बाटो अब चाइनिज बाटो खोलेर यहाँ ट्याक्कै चाहिँ इन्डियाको बोर्डर खोल्ने भनेको चाहिँ के छ होइन, त्यसले गर्दाखेरि यिनीहरू चाहिँ हामीले लबिङ गरेपछि यिनीहरू यता आउँछ। चितवन हाम्रो।
अहिलेको वर्तमान सरकारले के निर्णय गर्यो त्यो होइन। हाम्रो कङ्ग्रेसको साथीले आशंका गर्नुभयो, सबै उठ्यो उठ्यो उठ्यो, सर्वदलीय बस्यो, तपाईँहरूको अधिकार क्षेत्रको कुरा हो। सरकारले अस्थायी राजधानी तोक्ने कुरा चाहिँ यो सरकारको नितान्त यो प्रदेश प्रमुख र राजधानी तोक्ने कुरा सरकारको निजी कुरा हो, उसको कार्यक्षेत्रको कुरा हो।
त्यसैले आफ्नो क्षेत्र कार्यक्षेत्रको कुरामा हाम्रो कुनै हस्तक्षेप छैन भनेर सर्वदलीय बैठकै गरेर उनलाई फुल अधिकार दियो। र हाम्रो संवैधानिक व्यवस्थातर्फ पनि हेरौँ, हाम्रो संविधानको 288 मा के भनेको छ भने केन्द्रको राजधानी चाहिँ काठमाडौँ रहनेछ भनेर बोलेकै छ। अनि त्यसपछि उपधारा 2 मा के भनेको छ भने सरकारले अस्थायी राजधानी चाहिँ तोक्ने छ र त्यसको पूर्ण अधिकार चाहिँ त्यो राजधानी कहाँ राख्ने भन्ने कुरा चाहिँ उपस्थित सङ्ख्याको 2/3 बहुमतले जहाँ गर्ने हो त्यो चाहिँ त्यहाँ गर्न सक्छ भन्ने अधिकार संविधानले नै तोकिदिएको छ। त्यसैले अब यो चाहिँ म सबभन्दा पहिला त सरकारले जे निर्णय गरेर हेटौँडालाई तोक्यो म त्यसप्रति चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीलाई एउटा सुविधा के छ भनेदेखि अब हामीलाई 2/3 पुर्याउनु पर्ने, 1/3 भेटिया हामी त्यो सुविधा चाहिँ यो सरकारले हामीलाई उपलब्ध गराइदियो, यो ठुलो उपलब्धि हो। अनि यस सन्दर्भमा भए गरेका कुराहरूको सन्दर्भमा पनि कुरा गरौँ। यो सबभन्दा पहिला त यो राजधानीको सन्दर्भमा कुरा नेताहरूको बिचमा पनि कुरा भएकै। मेरो सबभन्दा पहिला आफ्नै पार्टीको अध्यक्षसँग कुरा भयो। उहाँले प्रष्ट ढङ्गले उहाँको प्रष्ट अडान के भन्नुभयो भनेदेखि यो चाहिँ राजधानीमाथि राजधानी राख्ने कुरा चाहिँ उपयुक्त हुँदैन। तिलको गेडा समेत राख्ने ठाउँ छैन अब काठमाडौँमा। फेरि अर्को राजधानी किन चाहियो, एउटै राजधानी फेर्न नसक्ने भइसक्यो, फुल रोप्ने ठाउँ समेत पुग्न थालिसक्यो। त्यसैले राजधानी यहाँ राख्ने, उपत्यका बाहिर राख्ने कुरा चाहिँ उपयुक्त हो। यो मेरो दृष्टिकोण त्यही हो। तर मेरो दृष्टिकोण भए पनि सर्वाधिकार सम्पन्न चाहिँ त्यो संसदै हुन्छ, प्रदेश संसद नै हुन्छ। त्यसैले उसले के निर्णय गर्छ उसको निर्णय कुरा हो। तर हाम्रो दृष्टिकोणले कतै काम गर्छ भनेदेखि त्यो काम गर्नको निम्ति चाहिँ म तयार छु। हाम्रो पार्टी अध्यक्षले भनेको कुरा त्यही हो। उहाँको आशंका अर्को पनि थियो, मैले भने अब हेटौँडालाई राजधानीलाई राजधानी चाहिँ यहाँ किन ल्याउने त, काठमाडौँ सार्ने हो भनेदेखि त्यस काठमाडौँको विकल्प पनि चाहियो, फराकिलो विकल्प। काठमाडौँले अलिकति विस्तारित हुन खोज्यो भनेदेखि कहाँ जाने? विस्तार गर्ने हो भने सबभन्दा नजिकको अलि सम्म भूमि भनेको कि चितवन हो कि मकवानपुर। चितवनमै तोकिया भए पनि हामी त्यसैलाई समर्थन गर्न बाध्य हुन्थ्यौँ। अब हेटौडा तोकेपछि अरू मान्छेहरू पनि बाध्य हुन्छ। अर्थात् चितवन, मकवानपुर र सिन्धुलीमा समस्या देखाएको छैन। मसँग कुरा हुँदाखेरि चाहिँ तिनवटा जिल्लाका साथीहरू चाहिँ अब हामीलाई तिमीलाई बुझे पनि नबुझे पनि मकवानपुरै भन्नुपर्ने तहमा छौँ भन्ने छ। तर अब मकवान यो चाहिँ बारा पर्सा रौतहट पनि भइदिएको भए चाहिँ हामी आरामले चाहिँ राख्न सक्थ्यौँ। अब चाहिँ हामीलाई अलिअलि कठिनाइ चाहिँ छ। अब हामी कमसेकम पनि 20 जना 25 जना चाहिँ छौँ तिनवटा जिल्लामा। अब हामीलाई सङ्ख्या कति पुग्यो? 15 जति सङ्ख्या पुग्यो। यो 15 कसरी पुर्याउने? यो पुर्याउने कुरा चाहिँ मुख्य कुरा। दृष्टिकोणको कुरा गर्नुहुन्छ भने दृष्टिकोणमा त्यति मैले समस्या देखाएको छैन, नेताहरूदेखि लिएर सबै मान्छेहरू। तर घर छ काठमाडौँमा, बसोबास छ काठमाडौँमा, भूगोल मात्रै मिल्यो भने हामीलाई गाह्रो छ। अब दलहरू पनि आफ्ना दृष्टिकोणसहित उहाँले भन्नुभयो जस्तो कङ्ग्रेसका मान्छेलाई, काठमाडौँकै मान्छेलाई पनि मकवानपुरमै भोट हाल्न लगाउन सक्नुभयो भने हामीले जित्थ्यौँ। तर काठमाडौँ काङ्ग्रेसले भोट हाल्छ कि हाल्दैन मलाई आशंकै छ। भूगोल मिल्यो भने गाह्रो छ। त्यसैले तपाईँले भन्नुभयो ठुलो दलको हातमा छ कि भन्ने कुरा होइन, ठुलो दलको हातमा छैन अहिले, एक तिहाई भए पुग्छ भने किन चाहियो ठुलो दल? अहिले चाहिँदैन। हामी म यहाँका साथीहरूको बारेमा अहिले चिन्ता गर्नुभएको सूर्यचन्द्रजीले, म ग्यारेन्टी गर्छु एकदम यहाँका सबै सांसदहरू यहाँबाट दायाँ बायाँ घर पनि उहीँ घर भए एउटा दुईटा तिनवटा टाढा घर भए पनि मकवानपुर ठेक्का अर्काले पाइ नै सक्यो। अनि हामी यो सुरुङ मार्गको पनि अहिले पनि सबै कुरा सिद्धिएको छैन। भीमफेदीबाट स्वाट्ट एउटा सुरुङ मात्रै खोल्ने हो भने पनि हामी एक घन्टामा काठमाडौँको दूरी तय गर्छौँ। अहिले काठमाडौँको एक ठाउँबाट अर्को ठाउँ जान 3 घन्टासम्म लाग्छ, ट्राफिक जामको त्यस्तो छ स्थिति। त्यो कुरा त सबैलाई थाहा छ नि, त्यहाँका मान्छेलाई पनि थाहा छ नि। त्यसैले भौतिक पूर्वाधारले सम्पन्न पनि छ। हामी काठमाडौँमा घर भए पनि बिहान र बेलुका हामी गर्न सक्छौँ। यति धेरै चाहिँ नि पूर्वाधारहरूले जोडिएको छ कनेक्टिभिटीले भन्ने कुरा उहाँहरूलाई विश्वास दिलाउन सक्यौँ भने मान्छेलाई त्यो चाहिँ कोलाहालमा भन्दा अलिकति बाहिर नजिक बस्ने चाहना छँदैछ र अब हामीले एउटा राम्रो अवसर पाएका छौँ।
3 नम्बर प्रदेशको राजधानी हेटौडा तोकिएपछि अब के गर्ने भन्ने सम्बन्धमा 2074 साल माघ 14 गते जनदबाब समूह मकवानपुरले सर्वदलीय सर्वपक्षीय भेला आयोजना गरेको छ। सो कार्यक्रममा मकवानपुर क्षेत्र नम्बर 1 का सांसद कृष्ण प्रसाद दाहाल लगायत एमाले उपाध्यक्ष बद्री लम्साल, सचिव एकलाल श्रेष्ठ, माओवादी केन्द्रका कमान सिंह पाखरिन, नेपाली काङ्ग्रेसका गोपाललाल विश्वकर्मा, नयाँ शक्ति पार्टीका राजन मैनाली र प्रकाश मैनाली, राप्रपाका सुन्दर शाही, नेपाल रेडक्रस सोसाइटी मकवानपुरका अध्यक्ष सूर्यचन्द्र नेउपाने, मकवानपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष माधव नेउपाने, पत्रकार प्रताप विष्ट, पत्रकार महासङ्घ हेटौडाका अध्यक्ष हरि हुमागाई, वरिष्ठ अधिवक्ता केशव काफ्ले, उच्च अदालत बार हेटौडाका अध्यक्ष पुष्कर बहादुर थापा, डिएल मकवानपुरका अध्यक्ष कृष्णप्रसाद नेउपाने, अधिवक्ता अमृत कुमार लामा, प्रमिला केसी, जिल्ला बार मकवानपुरका सचिव अप्सरा बस्नेत, हेटौडा सन्देश दैनिकका सम्पादक सुदीप शिवाकोटी, खबर ब्रेकका धर्मेन्द्र दाहाल, हेटौडा खबरका रविन्द्र गौतम, टिम टिभीका पुष्पराज अधिकारी, होटल सङ्घ सचिव कल्याण पौडेल, प्राध्यापक शिला कोइराला, प्रेस चौतारीका अध्यक्ष प्रकाश दाहाल, प्रदेश दैनिकका सुजन ढकाल, लेखापढी एसोसिएसन हेटौडाका अध्यक्ष नारायण थोकर, समृद्ध समाज दैनिकका सुरेश श्रेष्ठ, अमृत चिमोरिया, निता गौतम, हेटौडा एफएमका विवश अधिकारी, हेटौडा सन्देशका मानवी बानिया, हेटौडा थाहा संसारका सृजना नेपाल, टोल विकास संस्थाका सचिव रामबहादुर खत्री, हेटौडा सेरोफेरोका उदय चौलागाई, जनदबाब समूह मकवानपुरका संयोजनकर्ता ध्रुव प्रसाद चौलागाई समेतको उपस्थितिमा रहेको भेलाले विभिन्न निष्कर्षहरू निकालेको छ। निष्कर्ष नम्बर 1, कान्ति लोकपथको ठेक्का अवधि समाप्त भएर पनि पुरा नभएकोमा जिल्ला प्रशासन कार्यालय मकवानपुर र क्षेत्रीय प्रशासन कार्यालय हेटौडाले अनुगमन गरी चाँडो पुरा गराउन गरेको पहलको लागि धन्यवाद ज्ञापन गर्दै अविलम्ब पुरा गराउन सम्बन्धित निकायले अनुगमन गरोस् भनी माग गर्ने। धरान चतारा मार्गलाई चाँडोभन्दा चाँडो पुरा गराउन सम्बन्धित निकायले ध्यान दियोस् भनी माग गर्ने साथै अहिले चलिरहेको हेटौडा जोड्ने लोकपथहरुलाई मर्मत सम्भार गरी सवारी आवत जावतलाई सहजता प्रदान गर्न माग गर्ने। निष्कर्ष 2, सबै पक्षले 3 नम्बर क्षेत्रको राजधानी बनाउने सम्बन्धमा बाहेक अरू कुनै विषयमा बन्द हडताल जस्ता कार्यहरू नगर्ने। 3 नम्बरका सांसदहरूलाई सर्वशुलभ रूपमा कोठा वा फ्ल्याट भाडामा उपलब्ध गराउन सबै घरधनीहरूलाई आह्वान गर्ने। निष्कर्ष 4, एक वर्षसम्म मकवानपुरका कुनै पनि घरमा घर भाडा नबढाउन अनुरोध गर्ने। निष्कर्ष 5, मकवानपुर जिल्लामा रहेका सबै कार्यालयका कर्मचारीहरूलाई प्रदेश स्तरीय कार्यालय स्थापना गर्ने सवालमा सहयोग गर्न अनुरोध गर्ने। निष्कर्ष 6, हेटौडा बजारमा ट्राफिक जाम हुन नदिन कुनै पनि सवारी साधन नरोक्ने र रोकिएको देखिएमा सम्बन्धित निकायलाई अविलम्ब कारवाही गर्न अनुरोध गर्ने। निष्कर्ष 7, हेटौडा बजारमा पसल कोठाभन्दा बाहिरी सडक पेटी वा बाटोमा अवरोध हुने गरी सामान नराख्न र त्यस्तो सामान राखेमा नगरपालिका र स्थानीय प्रशासनको सहयोगमा आवश्यक कारवाही गर्ने। निष्कर्ष 8, प्रदेश सभा हल जाने बाटो र आसपासका क्षेत्रलाई सरसफाई गर्न स्थानीय बासिन्दा र सम्बन्धित सबै पक्षलाई अनुरोध गर्ने। निष्कर्ष 9, सुरक्षा निकायले शान्ति सुरक्षाको सम्बन्धमा गरेको सबै गतिविधिमा निर्बाध रूपमा सबैले सहयोग गर्ने। साथै हामी मकवानपुरेहरूले प्रदेशको राजधानी तोकिनुभन्दा पहिले शान्तिपूर्ण रूपमा आफ्ना तथ्यहरू सबैमा पुर्याउने कोसिस गर्यौं। हामीले पेश गरेका तथ्यहरूका कारण संविधानको धारा 288 बमोजिम मकवानपुरको हेटौडालाई 3 नम्बर प्रदेशको राजधानी तोकिएको छ। हेटौडालाई राजधानी तोक्ने नेपाल सरकार, राजनीतिक पार्टीहरू, सङ्घ संस्था सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मकवानपुरको हेटौडामा तोकिसकेको 3 नम्बर प्रदेशको राजधानी स्थायी नै भएकोले तोकिसकेको राजधानी अन्यत्र सार्ने कुरा मकवानपुरवासीहरूले सुन्न पनि नसक्ने र सार्ने कुरा अस्वाभाविक पनि हुने भएको हुँदा प्रदेश नम्बर 3 को प्रदेश सभाको कुनै पनि समिति वा बैठकमा मकवानपुरबाट 3 नम्बर प्रदेशको राजधानी सार्ने सम्बन्धी प्रस्ताव छलफल हुने गरी कुनै कुरा उठेमा मकवानपुरेहरूको विरोध रहने हुँदा यस्तो अप्रिय कार्यको थालनी कहीँ कतैबाट नहोस् भनी विनम्र अनुरोध गर्न चाहन्छौँ।